हजुर, कुशल।
कुशल।
कुशल के?
राणा मगर।
कहाँबाट आउनुभयो फिल्म हेर्नलाई?
घरदेखि।
घरदेखि चाहिँ, घर चाहिँ कहाँ हजुरको?
कहाँबाट आउनुभयो फिल्म हेर्नलाई? घरदेखि चाहिँ।
खड्का। अनि हजुर चाहिँ कहाँबाट आउनुभएको?
म बिर्तामोडबाट।
बिर्तामोडबाटै। फिल्म राम्रो लाग्यो है?
राम्रो लाग्यो।
एक्सन मन पर्यो कि हिरोनी मन पर्यो?
एक्सन।
एक्सन पनि मन पर्यो। ल thank you. यो देववाणी भन्ने मुभी चाहिँ एकदमै बवाल खालको लाग्यो। म हिरोनीको मम्मी हुनुहुन्छ?
हिरोनीको मम्मी।
दर्शकहरूले हेर्न सक्नुहुन्छ, आज हामी चाहिँ प्रत्यक्ष रूपमा हिरोनीको मम्मीसँगै कुराकानी गर्न पाइएको छ।
एकदमै धेरै धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
मेरो छोरीको इच्छा पुरा भयो होइन, मेरो हस्बेन्डको इच्छा पुरा भयो र मेरो हस्बेन्ड र दिदी मिना खड्कालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
यो
ए केटा हो, यसको टाउको मेरो खुट्टामा ल्याएर राख। होइन मालिक, यसको घाँटी त म काटेर ल्याउँछु, यिनीहरूको केही जरुरी छैन, बस तपाईँ हेर्दै जानुहोस्। हो हेर।
यहाँहरू सबैमा नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज पनि यहाँहरू माझमा विशेष अनि महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र विशेष गरी फलोअप भिडियो यहाँहरू माझमा प्रस्तुत गर्नेछु। अबको क्रममा आज हामीले केही दिन अगाडि मात्रै एउटा फिल्मको प्रमोसन भिडियो यहाँहरू माझमा प्रस्तुत गरेको थियौँ, जुन चाहिँ आजकै दिन देशभर विभिन्न हलहरूमा चाहिँ देववाणी चलचित्र चाहिँ एकसाथ रूपमा प्रदर्शन हुनेछ। विशेषतः आज सो भिडियो कस्तो रहेछ, सो मुभी कस्तो रहेछ भन्नको निमित्त आज हामी चाहिँ हाम्रो टिम चाहिँ बिर्तामोडको वान स्टप मलभित्र रहेको क्युएफएक्स हलभित्र गएर प्रत्यक्ष रूपमा हेरेका छौँ। मुभी एकदमै राम्रो बनेको छ, सोचेभन्दा बवाल बनेको रहेछ। मलाई व्यक्तिगत रूपमा साँच्चै धेरै मन परेको छ र विशेष गरी तपाईँले आजको दिनमा चाहिँ एकसाथ रूपमा प्रदर्शन भइरहेको यो देववाणी चलचित्र हेर्नुभयो कि भएन, तलपट्टि कमेन्ट गर्नुहोस् है। तपाईँले आज हेर्नुभएको छ भने तपाईँलाई मन परेको कुरा के छ त्यो पनि कमेन्ट बक्समा लेख्न भने नछुटाउनु होला र कुन कुन हलबाट हेर्नुभयो त्यो पनि नछुटाउनु होला र कहाँ कहाँबाट हेर्नुभयो र कुन कुन जिल्लाबाट कुन कुन ठाउँबाट हेर्नुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न भने नछुटाउनु होला। र विशेष गरी आज चाहिँ हामी क्युएफएक्स हलभित्र चाहिँ त्यहाँका दर्शकहरूको रौनक कस्तो थियो र दर्शकहरूले फिल्म हेरे पश्चात उहाँहरूलाई कस्तो लाग्यो, उहाँहरूको हामीले चाहिँ टिका टिप्पणी विशेषतः हामीले यो भिडियो मार्फत देखाउनेछौँ। विशेषतः त्यही ठाउँमा बसेर चाहिँ आज हामीले जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा यहाँहरूमा चाहिँ भिडियो मार्फतबाट देखाउने जमर्को गरेका छौँ। र विशेषतः अर्को एउटा स्पेसलिटी चाहिँ के पनि रहेको छ भने जो हाम्रो सूर्योदय नगरपालिका जुन इलामको एउटा गहना, इलामको हिरा चाहिँ अनुजा लेप्चा जो चाहिँ देववाणी चाहिँ चलचित्रको चाहिँ पहिलो डेब्यू गर्ने जुन चेली हुनुहुन्थ्यो, इलामेली चेली हुनुहुन्थ्यो, उहाँको सो परिवार चाहिँ आज आफ्नै छोरीको जुन पहिलो डेब्यू चलचित्र हेरेर चाहिँ साँच्चै नतमस्तक हुनुहुन्थ्यो। सोचेभन्दा साँच्चै नै नयाँ तरिकाको स्वाद उहाँहरूले पाइराख्नु भएको थियो र उहाँहरूले एकदमै धेरै हलभित्र जुन हाउसफुल थियो सबैजना साँच्चै धेरै खुसी हुनुहुन्थ्यो। र यो बिचमा के के भए, कस्तो कस्तो रह्यो आजको जर्नी यहाँ माझमा देखाउनेछौँ र सम्पूर्ण भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र कतै हामीले भिडियोमा तपाईँलाई पनि कैद गरेका छौँ कि तपाईँ पनि एकचोटि निगरानीमा पर्नुभएको छ भने तलपट्टि कमेन्ट गर्न नछुटाउनुहोला र विशेष गरी यो पुरा भिडियो हेर्नुहोस् है।
सौजु लामा।
कुन ठाउँबाट आउनुभयो? रम्फूबाट। कस्तो लाग्यो फिल्म? केही छ सजेसन भन्नलाई?
राम्रो हो।
समग्रमा राम्रो लाग्यो? हस्, thank you. कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ, अति नै राम्रो।
शुभ नाम भनिदिनुहोस् त हजुर।
मेरो अन्जु तामाङ।
अन्जु तामाङ। कुन ठाउँबाट आउनुभयो?
म फिकलबाट।
फिकलबाट आउनुभयो। केही छ सजेसन?
छैन, यस्तै।
ठिकै छ। ल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो इन्द्र श्रेष्ठ।
इन्द्र श्रेष्ठ। कस्तो लाग्यो फिल्म समग्र? राम्रो लाग्यो? फिल्म कस्तो बन्यो?
एकदम राम्रो।
एकदम राम्रो।
अहिले एकदम गजब छ, गजब राम्रो।
अन्यायलाई अत्याचारलाई साफ गरेको एकदम राम्रो
राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी लाग्यो। ल सबैजना आउनु होला, म दाइ चिया पनि आइसकेको छु, मलाई चिन्नुहुने सबैजना आएर यो फिल्म हेरिदिनु होला है।
आमा कस्तो लाग्यो? एकदम राम्रो बन्यो। कस्तो लाग्यो यो फिल्म?
यो फिल्म
हजुर
सुरुमा शिक्षाको सामाजिक यथार्थलाई केलाउन खोजेको त्यो राम्रो छ। लास्टमा सामाजिक जुन एकलकाँटे अत्याचार गर्ने परिपाटी थियो यो टिक्दैन र समावेशी रूपमा चाहिँ जुन देखाउन कोसिस गरियो त्यो कलाकारहरूको अनि त्यहाँ रहेका जुन त्यो सामाजिक परिवेश चाहिँ जुन समावेशी थियो त्यो अहिलेको परिवेशलाई सुहाउँदो छ, धेरै राम्रो छ।
टिक्दैन। सुहाउँदो छ। केही छ हजुरको सुझाव केही छ?
Thank you.
बहुत राम्रो छ, एकदम
साँच्चै राम्रो बनेछ,
दामी लाग्यो। ननायिका हाम्रो एलिजा लेप्चा र ननायक हाम्रो कुन्दन भारद्वाजको एकदम दामी छ, दामी छ फिल्म, दामी छ है, दामी छ,
राम्रो लाग्यो,
राम्रो लाग्यो। कस्तो लाग्यो?
एक नम्बर।
कस्तो लाग्यो?
एक्सन बवाल, एक्सन बवाल,
एक्सन बवाल लाग्यो। के राम्रो लाग्यो पक्षमा यो फिल्मको?
चलोस्।
यो फिल्मको के पक्ष चाहिँ मन पर्यो?
पक्ष पनि सबै कुरा राम्रो लाग्यो।
सबै कुरा राम्रो लाग्यो। कस्तो लाग्यो यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कुन ठाउँबाट आउनुभएको?
म बिर्तामोडबाट।
बिर्तामोडबाट आउनुभयो। राम्रो लाग्यो?
राम्रो लाग्यो। एक्सन ठिक छ, सामाजिक कुरीतिको बारेमा बोलेको छ, जे होस् लभ स्टोरी पनि छ, सबै मिलाएर
सम्पूर्ण मेरो प्यारो इलाम हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा?
फिल्म राम्रो छ, एकचोटि आएर हेर्नुहोस्।
हस्, धन्यवाद। कस्तो लाग्यो यो फिल्म हजुरलाई?
मलाई राम्रो लाग्यो फिल्म।
राम्रो लाग्यो?
हजुर राम्रो लाग्यो। यसमा हिरोइन पनि राम्रो लाग्यो, हिरोको एक्सन पनि राम्रो लाग्यो।
हजुर।
जुन यो फिल्ममा हुनुपर्ने चाहिँ सबै कुराहरू भएर इन्डिङ भयो क्या, मलाई त्यसमा चाहिँ राम्रो लाग्यो सबै कुराहरू पाएर।
हस्, thank you so much हजुरलाई।
मेरो नाम एलिसा राई।
कस्तो लाग्यो समग्रमा फिल्म?
फिल्म मलाई चाहिँ साउथ इन्डियन मुभीको भाइब्स आइरहेको थियो अनि राम्रै लाग्यो, सबै राम्रो लाग्यो।
राम्रो लाग्यो।
अनि मलाई लास्टको सङ पनि राम्रो लाग्यो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि आइदिनु होला, फिल्म हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो दिदीहरूलाई सपोर्ट गरिदिनु होला, सम्पूर्ण टिमलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो हजुरहरूलाई यो फिल्म?
नमस्ते हजुर, एकदम राम्रो थियो।
शुभ नाम भनिदिनुहोस् त।
प्रनिसा तामाङ मेरो चाहिँ।
घर कहाँ हो हजुरको?
मेरो घर चाहिँ फिकल हो, सूर्योदय 10।
फिकल हो।
हजुर।
ल के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबैजना आइदिनु होला, फिल्म एकदम राम्रो छ, हाम्रो नै दिदी खेल्नु भएको छ, एकदम राम्रो छ। धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदमै राम्रो छ।
राम्रो लाग्यो?
हजुर एकदमै राम्रो
हस्, thank you. लाग्यो नानी यो फिल्म?
राम्रो।
राम्रो लाग्यो। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
सौगात खड्का।
सौगत खड्का। अनि हजुर चाहिँ कहाँबाट आउनुभएको?
म बिर्तामोडबाट।
बिर्तामोडबाटै। फिल्म राम्रो लाग्यो है?
राम्रो लाग्यो।
एक्सन मन पर्यो कि हिरोनी मन पर्यो?
एक्सन।
एक्सन पनि मन पर्यो। ल thank you. हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिवाकर मुखिया।
यो कहाँबाट आउनुभयो हजुर चाहिँ फिल्म हेर्नलाई?
म चाहिँ फिक्कलदेखि आएको।
फिकलदेखि। कस्तो लाग्यो फिल्म समग्रमा?
एकदम बबाल छ।
बबाल छ।
खतरा खतरा।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, सबैजनाले हेर्नु होला है, त्यही भन्न चाहन्छु।
हवस्, ल thank you.
Priyanka.
Priyanka के?
मेरो नाम प्रियङ्का पौडेल।
कहाँबाट आउनुभयो?
बिर्तामोडबाट।
बिर्तामोडबाटै। कस्तो लाग्यो समग्रमा फिल्म?
एकदम राम्रो छ। पार्ट 2 चाहिएको छ, पार्ट 2। अनि भिलनको चाहिँ के भन्छ एन्ट्री अलिक खतरा हुनु पऱ्यो होइन, एक्सपेक्ट गरेको। अब पार्ट 2मा हिरोको छोरा ए भिलनको छोरा एकदम राम्रो देखिन्छ जस्तो अब एक्सपेक्टेसन त्यो राखेको छु। तर पार्ट 2 चाहिँ चाहियो, पार्ट 2।
ल हस् हस्, thank you. हजुर कुशल।
कुशल।
कुशल के?
राणा मगर।
कहाँबाट आउनुभयो फिल्म हेर्नलाई?
घरदेखि।
घरदेखि चाहिँ घर चाहिँ कहाँ हजुरको? बिर्तामोड हो घर। ए कस्तो लाग्यो फिल्म? फिल्म चाहिँ राम्रो लाग्यो कि नराम्रो लाग्यो?
नराम्रो।
राम्रो लाग्यो। ल thank you.
सुन्दर राजवंशी।
हजुरको?
सावित्रा बस्नेत।
कुन ठाउँबाट? बिर्तामोडबाटै हुनुहुन्छ?
बिर्तामोडबाट।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
राम्रो रहेछ।
सोचे भन्दा राम्रो लाग्यो। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो छ, हेर्न आइदिनु होला
सबैजना होइन।
हवस्, thank you so much हजुरहरूलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो पूर्णिमा लेप्चा।
कुन ठाउँबाट आउनुभयो?
म फिकलबाट।
फिकलबाट। यो देववाणी भन्ने मुभी चाहिँ एकदमै बवाल खालको लाग्यो।
म त हिरोनीको मम्मी।
म हिरोनीको मम्मी हुनुहुन्छ?
हजुर।
दर्शकहरूले हेर्न सक्नुहुन्छ आज हामी चाहिँ प्रत्यक्ष रूपमा हिरोनीको मम्मीसँगै कुराकानी गर्न पाइएको छ।
हजुर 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 हजुर
आफ्नो छोरीको यो बवाल एक्टिङ होइन, त्यसमध्येबाट पनि यो फिल्म चाहिँ अब विश्वव्यापी रूपमा अर्थात् नेपालभरि चाहिँ एकसाथ प्रदर्शनमा भएको छ।
हजुर
आज कस्तो फिल भइरहेको छ आफ्नो छोरीको?
हजुर हजुर। मलाई त एकदमै एकदमै धेरै धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ यो?
मेरो छोरीको इच्छा पुरा भयो होइन, मेरो हस्बेन्डको इच्छा पुरा भयो र मेरो हस्बेन्ड र दिदी मिना खड्कालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
उहाँहरूको एउटा सेवा सपोर्टले, उहाँहरूको इच्छाले पुरा गर्नुभयो, मलाई त्यही नै खुसी छु एकदमै। मेरो
के छ अब चाहिँ हजुरको छोरी चाहिँ अन्जु लेप्चा हुनुहुन्छ होइन? हामीले अनुजा लेप्चा, हामीले योभन्दा अगाडि पनि भिडियो बनाएको थियौँ अनुजा लेप्चाको बारेबाट, अर्थात् विशेष प्रमोसन भिडियो पनि बनाएको थियौँ।
अनुजा लेप्चा। हजुर हजुर
आज विशेष तपाईँसँग पनि भेट भएको छ। अब के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई यो फिल्मको बारेबाट थोरै भनिदिनुहोस् न त हजुरले।
हजुर। फिल्मको बारेबाट फिल्म चाहिँ एकदमै धेरै राम्रो छ होइन।
हजुर।
अब हिरोको एक्सन पनि राम्रो छ, लभ स्टोरीदेखि लिएर एक्सन होइन, अब सबै कुरा राम्रो छ। एकचोटि आएर सबैजनाले हलमा हेरिदिएर सहयोग सपोर्ट गरिदिनु होला होइन। सबै अब हाम्रो यो देववाणीको टिमलाई, मेरो छोरीलाई लगायत सबैलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much. मौसम पौडेल, हजुरहरूले देख्न सक्नुहुन्छ कि यो देववाणीको चाहिँ भिलेन सुनिल थापाको छोरोको रूपमा उहाँ हुनुहुन्थ्यो।
हजुर
आज हामी सँगै बसेर उहाँले चाहिँ यो मुभीमा चाहिँ साथ दिनुभएको छ हेर्नका लागि। आज हामी चाहिँ बिर्तामोडको चाहिँ वान स्टप मलको चाहिँ केएफएक्स चाहिँ भित्र छौँ, जहाँ चाहिँ सम्पूर्ण चाहिँ दर्शकहरूको चाहिँ विचारहरू बुझ्यौँ, यो फिल्म कस्तो छ भने उहाँहरूको चाहिँ बुझाइहरू पनि बुझ्यौँ। यो बिचमा आज हामीसँग चाहिँ मौसम सर पनि हुनुहुन्छ। सर, समग्रमा सबैजनासँग बसेर यो फिल्म हेर्दा तपाईँलाई कस्तो फिल भयो?
हजुर, मलाई एकदम राम्रो महसुस भयो। धेरै पब्लिकहरू देखेँ होइन, पब्लिकको बिचमा बसेर हेर्न पाउँदा एकदमै खुसी छु।
खुसी लाग्यो।
हजुर,
एक्सपेक्टेसन के थियो, के पाउँदै हुनुहुन्छ?
अन्त पहिलो फिल्म थियो, केही मिस्टेकहरू हुन्छ होला, जनताले सपोर्ट गर्नुहुन्न जस्तो थियो, तर उहाँहरूले माया गरिदिनु भयो अनि त्यही मलाई राम्रो लाग्यो।
तपाईँको यो डेब्यू हो मुभी हो कि योभन्दा अगाडि पहिलो?
यो मेरो पहिलो फिल्म हो देववाणी।
हजुर, के छ यसको लागि अब तपाईँहरूको प्लानिङहरू के के छ अब यस विषयमा?
हजुर,
अब 3वटा चाहिँ भाषामा त रिलिज गर्नुभएको रहेछ, अब यस पछाडि कुन कुन क्षेत्रमा कहिले कहिले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ पब्लिक गर्नुहुन्छ त?
अब अहिले नेपालमा लागिरहेको छ, इन्डियाको लागि अब फाइनल डेट कन्फर्म भएको छैन, अनि हामी चाँडै नै एनाउन्स गर्छौँ भनौँ न फाइनल डेटको लागि।
र हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट बिर्तामोडको किएफएक्समा आज म आएर हेरेँ। बिर्तामोड लगायत नेपालभरको किएफएक्समा अहिले चलिरहेको देववाणी सम्पूर्णले हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much sir. र तपाईँलाई धेरै धेरै बधाई पनि छ सर।
बधाई छ, धन्यवाद।
तपाईँहरूको भन्नुहोस् न,
मेरो सोनिसा खड्का।
मेरो शरण न्यौपाने, बिर्तामोड।
कुन ठाउँबाट आउनुभयो?
बिर्तामोड।
हजुर,
बिर्तामोडबाटै हुनुहुन्छ। यो फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
मलाई त एकदमै राम्रो लाग्यो। साथीभाइहरूलाई भन्छु आएर हेरिदिनु होला। मुभी एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, साथ सपोर्ट दिनु होला।
छिरिङ लामा तामाङ।
के भन्नु हजुर?
छिरिङ लामा तामाङ।
छिरिङ लामा। हजुरको शुभ नाम?
हजुर, पुरानो लेप्चा मेरो।
पुरन लेप्चा।
पेमा लामा लेप्चा।
फिल्म कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो छ, फर्स्ट ट्राई भए पनि निकै राम्रो बनेको छ। फेरि पनि बेस्ट विसेस, अझै फिल्म चलोस् भनेर त्यही भन्न चाहन्छु। म चाहिँ अब हिरोनीको आन्टी नै परेँ, हामी फ्यामिलीमै हो।
हजुर ए
फिल्म एकदम राम्रो छ होइन, पहिलो प्रयास हो, मेरो छोरीको इच्छा थियो फिल्म खेल्नु भनेर।
हजुर,
अब अडियन्सहरूले यति सपोर्ट र साथ दिनुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा केही गल्तीहरू भयो भने हामी सुधार्नेछौँ। यति माया छ, हलसम्म आएर हेरिदिनु। भोलि पनि अब सो चलि नै रहन्छ, पर्सि पनि चलि नै रहन्छ, आएर सपोर्ट र साथ दिनु होला होइन। केही गल्ती भयो भने हामी फेरि सुधार्नेछौँ। मेरो फिल्म आएर हेरिदिनुहोस्, सबैले हेर्ने पारिवारिक फिल्म नै हो, त्यति नै हो।
हजुरलाई कस्तो लाग्यो यो फिल्म र यो विषय के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
एकदम हजुर, एकदम राम्रो। यो आएर हेरिदिनुहोस्। यो समय अवधिभर तपाईँहरूले एकदम फुल मनोरञ्जन पाउनुहुनेछ र एकदम यो सब यो साथ सपोर्ट दिनुहोस् होइन।
हजुर,
अनि तपाईँको पहिलो त यो एक्सन मुभी हो, एक्सनमा भरपुर तपाईँहरूले मजा लिन सक्नुहुनेछ। आएर तपाईँहरूले एकदम साथ सपोर्ट दिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूले एकदम पैसा वसुल फिल्म बनेको छ, राम्रो छ।
हस्, thank you so much.
हजुर।